First bite.
Second bite.
कस्तो पिरो।
कस्तो दामी होइन मलाई ठिक्क।
मिठो त मिठो। अड्क्यो है खुर्सानी।
पानी खाउँ न, पानी। के गर्छ?
आयो।
Hello guys,
Hello guys, welcome back to my channel. फेरि पनि स्वागत छ हाम्रो अर्को भिडियोमा हजुरहरूलाई। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै ठिकै छु होइन। अनि
आज चाहिँ हामी होइन यो पानीपुरी चाहिँ अनि त्यस पछाडि चटपटे।
आज चाहिँ हामीले चाहिँ मुकबाङ गर्न आँटेको, च्यालेन्ज चाहिँ नगर्ने भयो आज चाहिँ, अब नेक्स्ट टाइम कुनै दिन गर्छु। आज चाहिँ हामीले पानीपुरी लिएर आएको छौँ। यहाँ लगभग 50वटा जति त होला, मैले बनाउनु चाहिँ बनाएको थिएँ, अझै बाँकी पनि छ होइन। अनि यो चाहिँ चटपटे भइहाल्यो। अनि यहाँ चाहिँ पानीपुरीको झोल छ, यस्तो पिरो छ। अनि झोल पनि पिरो छ, यो भित्र हालेको त्यो आलुमा पनि यति धेरै पिरो छ, कस्तो हुन्छ होला।
आज चाहिँ खाइन्छ
साथीहरू। ओसिसक्यो, अब हामी सुरु गर्छौँ। त्यही हो, भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। हामी सुरु गर्छौँ अब।
है त। हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
कस्तो छ? पिरो छ यार, तर खुर्सानी खुर्सानी छ, डरै लाग्छ।
वाह,
सबैमा खुर्सानी छ हौ, डरै लाग्छ खानालाई। साथीहरू खायो है त, फर्स्ट बाइट।
Second bite.
कस्तो पिरो,
कस्तो दामी होइन मलाई ठिक्क।
मिठो त मिठो भएको क्या। पानीपुरी त मिठो नहुने कुरै भएन है, जस्तो भन्दा नि केही हुँदैन, मुखमै जाने हो। आज चाहिँ बिस्तारै गफ गर्दै खाने भनेर चाहिँ यसो मुकबाङ लिएर आएको हामीले चाहिँ। मेरो चाहिँ आज काम बिदा थियो, अनि उहाँ चाहिँ काम सकेर आउनुभएको, मैले चाहिँ ठ्याक्क रेडी बनाएर राखेको थिएँ।
यो युट्युबले त अनि मलाई त अनि फाइदा गराउँदो रहेछ त। खालि घरमा आयो कि मुकबाङ, मुकबाङ देखेपछि मुख भाङ्गिहाल्छ। मिठो बिजोक रमाइलो भइरहेछ मलाई आजकल।
टक्क बनाएर राख्दैछु, अनि त्यही त सजिलो,
मस्त होइन, कामबाट आयो झ्याम झ्याम खायो।
बुढी भएपछि सजिलो है।
यो परदेशको ठाउँमा चाहिँ बिहे गरेरै आउनुपर्ने रहेछ।
चटपटे चाख्छु। ओसिसक्यो। हामीले चाहिँ बनाएकोहरू केही पनि देखाएन, किनभने अब बनाएको यताउति यो भरेको यो मुसेको सबै गर्दा ओसिन्छ, अनि सेटअप पनि मिलाउनु पर्छ नि त। अनि त्यही भएर चाहिँ के गरेको हौ, त्यही भएर डाइरेक्ट बनाएर खान आँटेको है साथीहरू।
झन्डै।
चटपटे चटपटे यस्तो मिठो लाग्छ मलाई।
अब चाहिँ खासै धेरै चाहिँ बोलिँदैन यो खाना अगाडि भइसकेपछि। च्यालेन्ज गर्ने भन्छ, च्यालेन्जमा त यति त म एक्लै।
हेरौँला, अर्कोचोटि गरौँला नि त।
ओके,
2 मिनटमा कतिवटा भ्याउनु पर्यो नि।
ठुल्ठुलो चाहिँ म खान्छु है।
मुख जसको मुख चाहिँ सानो छ उसले ठुलो खाने रे। के हो यो घोल्नु क्या अब।
दामी।
हामीले चाहिँ भोलि बिदा छ भने मात्रै आज यस्तो पिरो खान्छ है,
नत्र भने त नि काममा गाह्रो भइहाल्छ।
नभए काममा जानु अगाडि हामी गर्दिनँ क्या, गाह्रो हुन्छ नि त, पेट दुख्छ। घरमा भए त जति पेट दुख्यो नि जति घन्टा बस्यो नि टोइलेट बस्न पायो नि त है।
यो चाहिँ तिमी खाऊ,
यो लास्टमा खानुहुन्छ नि, चुरुम चुरुम हुन्छ।
पानी नहालिकन।
कति पछि खाएँ तर हामीले पानीपुरी बुढा।
कस्तो दामी। पहिले हामी सानोमा स्कुल पढ्दाखेरि होइन, एकपल्ट हामी म सरोज अनि आसन चाहिँ खुब हिँड्थ्यौँ क्या, तिनजना एउटा साइकलमा तिनजना हिँड्थ्यौँ।
तराईमा।
अनि एकपल्ट चाहिँ हामी कता माथि यो के राजावासतिर गएर होइन फर्किँदै थियौँ। फर्किँदाखेरि आसनले हो कि सरोजले एउटा सुन के भन्छ उयो चाँदीको सिक्री भेट्टायो क्या बाटोमा। अनि त्यो बेचेर कति 400 कि 500 आएको थियो क्या। त्यो 400-500को पानीपुरी यति खाएको होइन हामीले,
उ बेला त कति आयो होला त
कति हो कति नि, त्यही पनि नपुग्ने हामीलाई, त्यस्तो खाइदिन्थ्यौँ पानीपुरी हामी।
400-500को त। हामीले हाम्रो पालामा 20 रुपियाँको 8वटा कि 10वटा आउँथ्यो क्या। हामी नि स्कुल पढ्दा त्यहाँ झन् भैयाको है, भैयाहरूको पुरी कस्तो मिठो हुन्छ नि त।
त्यतिखेर 5 रुपियाँको 8वटै कतिवटा दिन्थ्यौ, यति खान्थ्यौँ हामी यार। सरोजलाई अहिले पनि सम्झिन्छ बेला बेलामा।
तपाईँहरू तिनजना त दोस्ती है।
हामी स्कुल छुट्टी भयो कि पानीपुरी खानु हिँडिहाल।
पहिला त नेपालमा हुँदाखेरि त स्कुल लेभलतिर क्या यस्तो पिरो खाइन्थ्यो, यस्तो पिरो है। अनि के यहाँबाट र्यालै चुइन्थ्यो क्या त्यो पिरोले क्या, स्या स्या र फ्या फ्या गर्दै पनि खाइन्थ्यो क्या। तर उ बेला त अहिले भए त मर्छ
हामी खालि ब्रेक टाइममा भयो कि चटपटे, फेरि 25 रुपियाँको यत्रो भाँडामा एक भाँडा बनाइदिन्थ्यो क्या।
पहिला त आउँथ्यो नि त। अहिले त सबै महँगो नि त्यस्तै भयो नि त। अनि
सबैजना 5-5 रुपियाँ यस्तै जम्मा गरेर जान्थ्यौँ।
तर पहिला जस्तो पिरो चाहिँ खान नसक्ने अहिले है। खुर्सानी चाहिँ हाल्न मन लाग्छ, फेरि टोक्नै डर लाग्छ क्या।
Shri Mahendra higher secondary school भन्नेमा पढेको।
क्या भएको है?
तर यो ओसिँदै गइसक्यो क्या,
ओस्यो नि एक पेट आधा।
बरु यो हाल्दै खानु पर्थेछ क्या।
ए म त च्यालेन्ज गर्ने होला भनेर फेरि डाइरेक्ट भन्न लाग्यो, अनि लास्टमा च्यालेन्ज नगर्ने रे, मलाई यतिले पुग्दैन अरे साथीहरू। आमामामा कति नै खाने जस्तो।
यतिले त छेउटो पो भेट्दैन मेरो त। च्यालेन्ज गर्ने अरे, तिमीले एउटा खाँदा मैले चारवटा खाइदिएछु।
त्यही भए नि च्यालेन्ज त हो नि, अब जतिवटा खाए पनि आफूले जति सक्छ त्यति त खाने हो नि। पिरो भइसक्यो मलाई त।
पानीपुरीले चाहिँ मन जित्यो है ल।
बनाएको कसले रे? हाम्रो घरमा चना सकेको थियो, चना चाहिँ हाल्न पाएन है।
के कमी भयो भनेको चना र मटर,
तर त्यो चपाउन डर लाग्छ।
मलाई काँचो चना र मटर यस्तो मिठो लाग्छ फेरि, पानीपुरीमा पनि चटपटेमा पनि।
मलाई उसिनेको मनपर्छ साथीहरू।
यो आज चटपटे र
हामी त बिदामा जहिले हो चटपटे त। यो पानीपुरी चाहिँ सकेको थियो अस्ति नेपाली पसल जाँदा लिएर आएको थियौँ।
ओकेजनली यो चाहिँ।
कहिले कहाँ दसैँमा नि खानुपर्छ है। पानी अझै छ है खानु थपेर।
दामी।
हो अझै आधी छ, अझै आधी छ क्या पुऱ्याउन बाँकी। मिठो।
पहिले खाँदा यो त रेडिमेड हो नि त होइन, हामीले पहिले खाँदाखेरि चाहिँ त्यो बेलेको यसको बनाएको हुन्थ्यो क्या, यस्तो मिठो हुन्थ्यो त्यो यो रेडिमेडभन्दा।
कुन ए पहिला आफैले बेल्ने
के थियो त उनीहरूले बनाउँथ्यो, पिठोको बेलेर बनाउँथ्यो होला।
होइन क्या, भैयाको मिठो हुन्थ्यो हौ, कस्तो मिठो टाइपको हुन्थ्यो।
यस्तो यस्तो माथि सबै फ्लात प्लुत पिल्सिन गरी खान्थ्यौँ हामी।
हामीले नि मेरो यस्तो माथिको माथि घाउ नै भएको क्या, कतिपल्ट भात खाना पनि नमिलेको मेरो। आज नि खाना खाइन्न है,
यत्रो खाएर पनि खायो त। के गरेको
पानी निस्क्यो त,
त्यो पानी खाँदैन रहेछ होला त। एक बुटुका पानी सिधिसक्यो यहाँ, पानी नहाल्दो रहेछ उसले।
हाल्छु मैले भरि हालेको छैन क्या, तर खुर्सानी भएको चाहिँ खान्न म।
खोर्सानी भएको यता देऊ न।
कुनैमा चाहिँ आलु धेरै हालेछ सानोमा चाहिँ, अनि ठुलोमा चाहिँ आलु छैन। यसमा कति धेरै आलु।
अब यहाँ नापेर हाल्नुको लागि अगाडि तराजु थिएन, कुनैमा धेरै कुनैमा थोरै परिहाल्छ नि।
अड्कने नि।
एसी खोल नै, कस्तो गर्मी भयो।
पिरो पनि मिठो पनि।
यस्तो मलाई पानीपुरी खानु मन लागिरहेको थियो अहिलेदेखि होइन क्या, यो त उहाँ भूपेन सरहरूले हामी पानीपुरी बनाएर खान आँटेको भनेदेखिको मलाई खानु मन लागेको।
दाइहरूले अस्ति खानुभएको होइन? अस्ति खानुभएको होइन? नेपालमा हुँदा यसै घरमा बनाएर खासै खाइन्न थियो है, खालि बाहिर। आफैले घरमा बनाएर खाँदा पनि यस्तो मिठो हुँदो रहेछ नि त।
बजारमा पनि यस्तै त हो नि बनाउने, अनि त्यो पानी चाहिँ फ्रिजमा हालेर चिसो बनाएर राखिदिन्थ्यो, अनि मिठो हुन्थ्यो क्या।
लकडाउनमा के त कस्तो पानीपुरी खान नपाएर है,
बडा मिठो भइहालेछ रे।
लकडाउनमा क्या पानीपुरीहरू खान नपाएर यस्तो गाह्रो भएको थियो। कस्तो दिमाग नभए क्या उ बेला घरमै यसो भुजा सुजा चाउचाउ ल्याएर आफैले बनाएर खान पनि सक्थ्यो नि त।
चटपटे त बनाउँथ्यो होला हौ नेपालमा पनि।
कहिलेकाहीँ बनाउँथ्यो क्या। अनि यहाँ त अब बाहिर पाइँदैन होइन, अनि आफैले बनाएर खाँदा यस्तो मिठो हुन्छ क्या, सबै कुरा हालेर सामानहरू चाहियो।
अब फेरि नेपालमा नै बनाउँदाखेरि त त्यो राइस कुकरको भाँडाको एक भाँडा त म एक्लै हानिदिन्थेँ।
उसले साथीहरू है यत्रो ठुलो भाँडामा बनाउने, अनि अरूलाई यस्तो प्लेटमा यति यति हालिदिने, अनि त्यो बाँकी भएको आधी सबै ऊ भाँडै लिएर बस्दिने हो। त्यस्तो चटपटे लभर हो क्या।
यहाँ पनि हामी सेनमन उता उयसमा पढ्दाखेरि मदन सान म र मिश्र भाइ भएर यत्रो यो लुगा धुने भाँडाको एक भाँडा खान्थ्यौँ। वाइ वाइ मात्रै 6-7 वटा हाल्थ्यौँ, 6-7 वटा होइन 7-8 वटै हाल्थ्यौँ। त्यस पछाडि
अड्क्यो है खुर्सानी, अड्क्यो है खुर्सानी।
पानी खाऊ न, पानी
झन् अहिले खानेको।
पानी खाऊ न। अनि अब खोर्सानीको बोट पलाउँछ त्यहाँबाट। पानी खाऊ न।
गरेर चाहिँ आउने हो र?
यहीँ अड्किरह।
अड्किँदैन।
साँच्ची हो। गएन क्या। अब कसरी देख्छ यहाँ प्वाल पार्नु?
चटपटे चपाएर निल न।
अबे ओए, के भयो त्यो? यस्तो यस्तो अस्ति न मेरो उयो अड्के जस्तै भयो।
चटपटे चपाएर निल न।
यो चपायो नि के, यो पानी खाँदा त गएन, चटपटे खाएर झन् अड्किनलाई।
कस्तो च्याठेर बोलेको होला।
अबे।
कस्तो अचम्म, चटपटे यो चपाएर निल त हुन्छ।
औ आयो।
खै घुचुकमा। खै घुचुकमा।
आयो। अबे, अरू अड्के नि हुन्थ्यो, खुर्सानी अड्के हा, पोलेर मर्छ अब।
तिमी भनेकै मान्दैनौ। यो चपाएर निल त एकपल्ट सँगसँगै जान्छ सबै।
जान्छ, यता कता अड्के हा अब।
ए बा, त्यो के भन्छ, निल्ने नली एउटै हुन्छ अनि यतापट्टि अड्किने उतापट्टि अड्किने भन्ने हुन्छ र? अचम्म।
जाँदैन त हौ।
अब त गइसक्यो।
अह।
त्यो तिमीलाई लागेको चाहिँ त्यस्तो हो क्या।
पोल्न थाल्यो है। बरु यस्तो अड्क्या भए के हुन्थ्यो होला र? खुर्सानी।
कसरी थाहा पायो अनि यहाँ खुर्सानी नै अड्क्यो भनेर चाहिँ?
पोल्यो नि त। कोक ल्याइदिन्न।
अचम्मै लाग्यो मलाई चाहिँ।
अड्क्यो नि त, अब के गर्नु? पुरै हल्लाइदियो क्या त्यो।
हँ? त्यो झन् घाँटी पकडेर गरेर होइन।
बसेर के गरेको?
खाऊ न खाऊ, अब फेरि सासले बोल्छ गर्छ। भयो भयो, जाऊ साधेर आऊ।
प्रेग्नेन्ट भए छैन, के गर्नु?
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
नाटक बेसी। हात हालेर साधेर आऊ न, जाऊ, निस्किन्छ सबै खोला थुलो त्यही। के गर्छ?
आयो आयो। Prank prank.
नाटक पनि कस्तो नाटक गर्ने त्यो नि, के भन्छ घाँटीमा अनि खोर्सानी अड्क्यो अरे, अनि चपारा निलो अरे, यतापट्टि अड्केको छ, कसरी हुन्छ अरे? कस्तो
कस्तो लाग्यो त मेरो हल्का थोरै मिठो प्र्याङ्क?
मलाई खासै लागेन।
इस लागेन।
अचम्म।
गर्मी भयो हौ। के गर्दो रहेछ मेरो? होइन, तर अस्ति नै मेरो ब्रेड खाँदा त्यो अड्किएको थियो, बिया अड्किएको थियो कि। को को झ्याउ आयो हौ।
बेकारमा सेयर आयो त। गर्मी भयो हौ। एसी खोल न। खोइ रिमोट?
खोइ हौ, सबै दुलो नभएको पनि छ।
अब चाहिँ पेट बाहिर आउला आउला जस्तो भयो है।
के गरेको, के गरेको? छ्या। यहाँ पाए ए।
चटपटे हालेर खाऊँ न।
के हो?
यो त चटपटे पानीपुरी भइहाल्यो नि।
मैले दही लिएर आएको थिएँ नि,
ए भोलि ल।
दही पुरी बनाएर खाऊँ भनेको बिर्सेर। यो खुर्सानी निकाल।
अब भोलि बिहान मात्रै है, छोड न त, निकालिदिन्छु।
यो हौ यो। अँ खाइदिन ला। बिर्सेछ साथीहरू, मैले चाहिँ दही लिएर आएको थिएँ कि दही हालेर खाँदा कस्तो मिठो हुन्छ नि त।
झन्डै कान बन्द भयो। कत्रो साह्रो भनेको त बिर्सेछ साथीहरू भन्छ।
माइक छैन नि त, ठुलो स्वरले बोल्नुपर्छ। तर च्यालेन्ज गर्छु म यति सक्छु भन्छ भन्न चाहिँ गरिसकेपछि थाहा हुन्छ क्या, सकिन्न क्या।
यत्रो त सक्दिनँ,
2 मिनटमा सक्छौ?
2 मिनटमा त म 40वटा जति सकाइदिन्छु।
इम्पोसिबल भन्ने मात्रै त्यो आँटेर झन् सकिन्न क्या।
हेरौँला। छाती दुखोवाला प्र्याङ्क चाहिँ कस्तो लागेको थियो?
प्र्याङ्क जस्तै।
आज पानीपुरीको पनि दिक मर्यो।
ओ भोको।
अब फेरि कतातिर आएर जाला दुलो पारेर बाहिर निस्केर
पुरीमा पुरी मात्र खाँदा घोच्छ नि।
अझ अड्क्यो अरे। अनि के अड्क्यो भन्दा खोर्सानी अड्क्यो अरे। खोर्सानी चाहिँ ठ्याक्कै फेरि थाहा पाउनु अरे फेरि।
पोल्यो नि त हौ।
नाटक।
हल्का यसो गरिदिएको नि, केही त्यस्तो रियाक्सन आएन। यस्तो माया माया दाया केही छैन।
अनि मलाई थाहा
नभए लौ न मेरो बुढीलाई के भयो के भयो भन्ने हुन्छ नि त, एउटा रियाक्सन हुन्छ नि त। उसलाई त मर्नै आँटे पनि मतलबै छैन क्या। के अरे यसो गर न, यो खाऊ न, यो पानी खाऊ पानी खाऊ, लौ न के भयो, लौ न मेरो बुढीलाई के भयो।
यस्तो देखावटी गरेर चाहिँ अनि उयो हुने हो र, निको हुने हो र?
देखावटी होइन के, भित्री मनमा माया छ भने आत्तिन्छ हौ।
होस् छोड्यो, यो क्यामेराकै अगाडि फेरि झगडा पर्ला अहिले बेकारमा।
हो कि होइन भन्छ साथीहरू, त्यस्तो हुँदा त मान्छे आत्तिन्छ नि त। केही छैन।
अचम्म लाग्छ।
पानी खानु यहाँ।
होस् खान्न अब त।
पुग्यो। ल साथीहरू, अब यस्तै हो आजको चाहिँ हाम्रो छोटो मिठो मुकब्याङ, पानीपुरी र चटपटे मुकब्याङ। यस्तो स्पेसल त होइन, जे भए पनि नेपालीहरूको हो होइन, नेपालीहरूको
यो भेटे ए भेलेहरूको हो यो।
फेभरेट हो नि त यो पानीपुरी चटपटे भनेको त अलवेज फेभरेट हो नि त है सबैजनाको।
जे
त्यही भएर हामीले चाहिँ धेरै पछि खाएको भएर त्यसो मुकब्याङ एउटा भिडियो बनाऊँ न त भनेर हो होइन।
एकदम एकदम बिल्कुल बिल्कुल।
अनि त्यही हो, रमाइलो भयो, मिठो भयो, खायो मजाले खायो, पिरो भयो, पेट डम्म भयो। त्यही हो, I hope हजुरहरूलाई पनि मन पर्यो होला। यदि हाम्रो भिडियो राम्रो लाग्छ।